कस्तो पोलिरहेछ।
के गर्दै हो?
ए यसो घरको काम गर्दै गरेको हो। यो घरको काम जति गरे पनि कहिले सकिनेवाला छैन। अनि कता पुगेर आयो हौ?
घुमफिर गर्दै आएको नि, भेटघाट नभई पनि धेरै भइसक्यो।
ए बस है यतैतिर।
ए हुन्छ,
तिमी त्यसै आउने मान्छे त होइनौ, के कुरा लिएर आयो हौ? भन न भन, कस्तो भुइँतिर हेरेर बसेको?
भन्न त भन्छु तर तपाईँ रिसाउनु पाउनुहुन्न है।
के रिसाउने कुरा छ र?
कतै रिसाइहाल्नुहुन्छ कि भनेर नि, साँच्चै भनौँ त।
भन न भन, रिसाउँदिन के?
ल सुन त्यसो भए।
सम्हाल्ने सोल्टिनी हुनुहुन्छ। किन
सोल्टी तपाईँको पनि जाने बेला भइसक्यो, अब त तपाईँ मलाई बिर्सिनुहुन्छ होला है उता गएपछि।
के को बिर्सिन्छ सोल्टिनी, अब यतै घर जाऊँ। ए के पर्यो
हेर्नु आँखामा के पर्यो।
है? है कालो छ त, ए आँखाको नानी रहेछ त्यो चाहिँ।
अथवा सोल्टी कस्तो पोलिरहेछ क्या,
म हेरिरहेको छु सोल्टिनी। एकछिन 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 नहल्लिनु त, यहाँ तल खोइ
पोलिरहेछ क्या, मजाले हेर्नु न के छ।
एकछिन एकछिन नहल्लिनु न सोल्टिनी, पख्नु है। यहाँ कालो कालो कालो
कुरा चाहिँ यति नै हो, अहिलेलाई चाहिँ म लागेँ है।
हुन्छ। खै आफूले नै आफ्नो मनको कुरा भन्न सकेको छैन। हुन त यो कुराउटेनीको कुरा हो, विश्वास गर्नु कि नगर्नु? दाइले भनेको कुरा साँच्चीकै हो कि? आफ्नै आँखाले एकचोटि हेरेर आउनु पर्छ हौ।
सोल्टी निस्क्यो अब त।
खै ल,
सोल्टी कति धेरै केयर गर्नुहुन्छ हौ तपाईँ मेरो आँखाको।
आँखाको मात्र होइन सोल्टिनी, जिन्दगी नै दिनु भने पनि केयर गर्न तयार छु।
खै आजकलको जमानामा कसैको भर छैन, जिन्दगी नै त कसरी दिनु होला र हौ।
होइन, मेरो विश्वास लाग्दैन र सोल्टिनी।
विश्वास त लाग्छ नि, तर के गर्नु, सोल्टीको होला नि अरूतिरै।
अब तपाईँले आँट्नु होइन त यो मङ्सिर पकाउँदिनँ।
हुन्छ सोल्टी, अब आँट छ भने रित पुऱ्याएर घरमै माग्न आउनुहोस्।
अब रित पुर्याएर मात्र होइन सोल्टिनी, यो मङ्सिरमा 21वटा च्याब्रुङ बजाएर लैजान्छु।
तपाईँको गफै धेरै, पार्टी सोल्टीको गफै मिठो। ल सोल्टी जाउँ है, मेरो पनि घरमा उता के के काम छ।
हुन्छ सोल्टिनी, ल राम्ररी जानुहोस्।
हुन्छ।
अब चाहिँ अति नै भयो। जहिले गोप्य कुरा भन्छु भन्छ भन्छु भन्छ भन्दैन। आज चाहिँ म उसकै घरमा गएर नसोधी भएन। नेप्टी, ओइ नेप्टी,
के भयो नानी? अस्ति नै आउँदा नेप्टी त छैन, माथि रवितिर साथीहरूसँग घुम्नु गएको छ।
कहाँ गयो? कहिले?
अघि बिहानै गएको नि नानी, के काम थियो कि?
काम त थिएन, उसैले भेटेर कुरा गर्नु थियो। ल ल हुन्छ, अहिलेलाई म फर्केँ।
ल ल, म पनि बजार जाने काम थियो, ढिलो भइसक्यो।
दुईजना सँगै छन् पो भन्दै थिए, सोल्टी मात्रै पो आउँदै हुनुहुन्छ। त्यसले मलाई कुरा लगायो कि क्या हो?
सोल्टिनी कता पो लाग्नुभयो?
यत्तिकै हौ सोल्टी,
ल किन पो सोल्टिनी?
कस्तो मन खिन्न भएर नि सोल्टी।
ला के भएर?
अब मनको कुरा भनौँ भने सोल्टी रिसाउँछ कि भन्ने डर, खै अब फेरि नभनौँ भने अर्कैले खसाउँछ कि। छ्या, मलाई त पिरै पिरो।
होइन, महापुडा नै सम्झिनु थाल्नुभयो कि के हो सोल्टिनी?
एउटा कुरा भन्नु थियो सोल्टी।
के कुरा सोल्टिनी? म त सुन्न आतुर पो छु।
होस् होला सोल्टी, भोलि पर्सितिर भन्छु नि।
हुन्छ सोल्टिनी।
तयार भयो, बाहिर निस्क ल जाउँ बजार।
भित्रै आउनु नि, म तयार हुँदैछु, यतै बस्नु। यहाँ बस्दै गर्नु है दिदी, म निस्किहालेँ। होइन दिदी, के भएर पो यति ढिलो गर्नुभयो?
आउनुलाई त अघि नै तयार भएको त्यो अनिसार एकछिन ढिलो भयो।
ए दिदी पानी। ए किन पाएको थियो?
खोइ नेप्लीसँग कुरा छ भन्दै थियो, मैले सोधेको भनिनँ।
ए लु जाउँ दिदी, भरे ढिलो हुन्छ फेरि।
ल हुन्छ।
सोल्टिनी त के साह्रो मेहनती हो।
के गर्नु हो सोल्टी, आफ्नो त जिन्दगी नै गाउँघरमा बाउआमा परदेशमा।
सोल्टिनीलाई पाउने त साह्रै भाग्यमानी हो।
मजाक नगर्नु न हौ सोल्टी।
म त यतैतिर पो घर जम गरेर बसौँ भनेर सोचिरहेको छु सोल्टी।
मसँग?
तँसँग होइन क्या, मसँग हो।
नातिनीको आउने बेला यतिखेरै हो।
साथीहरूसँग चटपटी खाँदा ढिलो भयो क्या बोजू।
त्यहाँ कुवामा गएर एक गाग्रो पानी ल्याऊ अनि साँझको खाना बसाऊ।
हुन्छ बोजू।
ए ओइ अनिस त होइन, आमा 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 टुप्पी सुप्पी बालेर अनि के हो यस्तो?
ए हरे, यस्तै हो गाउँको जीवन।
अनि हात मिलाउँदैन?
हात मिलाउन नि। ए अनि के छ आमा,
अनि
के साह्रो मोटाएको अनि सहरमा बसेर के खाएर यस्तो पेट लागेको?
के गर्नु हौ सहरमा पेट लाग्यो। अनि बस्नु भन्दैन, यहीँ बस्नु
बसौँ न, बसेरै गफ गरौँ न। अनि यतैतिर बसौँ न, अब यतैतिर गाउँघरतिर। अनि ए हरे, तँ त आजकल पुरै सहरिया जस्तै बनिया छस् त।
गाउँघरमा होइन।
के खायौ यस्तो पुरै चम्किलो अनुहार छ त?
मैले त फेसवास र दुइटै क्रिम प्रयोग गर्न थालेँ नि, त्यत्तिकै गोरो भएको हो र।
ओइ, अझै पनि तेरो मुख त कालो छ त, गोरु थुनको बाल्टिन जस्तो, जति धोए पनि चम्किँदैन।
तँलाई थाहा छैन, म सहर गएर ब्युटी पार्लर गएको थिएँ।
ब्युटी पार्लर तोकिएको ठाउँमा गएर सुई धसारे जस्तै त होला नि।
तँलाई पनि लैजाने सोचमा थिएँ, तर त गाउँकै घमाइलो मान्छे हो नि।
हेर नि, म त गाउँको घमाइलो मात्रै मान्छे होइन नि, म त गाउँकै मोडल हो नि। हिजो मात्रै कुखुराको विज्ञापनमा अभिनय गरेको। खाऊ कुखुरा, बल आउँछ थुप्रै थुप्रा।
अनि के भयो नि?
के हुनु नि, सोल्टिनीले भनिन् बल आउँछ भने सुत्न आऊ भाँडा माझ्न। 3 दिनदेखि रोकिएको छ।
तँलाई त सोल्टिनीले नै विज्ञापनमा खेलाइदिनु पर्ने रहेछ, काम नगर्ने बल धेरै आउने होइन।
तिमीले राख्ने धोइ धोइ क्रिम लगाउने, अनुहार चाहिँ अझै माटो जस्तो। यति राम्रो त नि।
म नै त हो नि, जस्तो तँलाई चाहिँ दुर्लभ जस्तो क्या। यो झकास लाग्ने भेष चाहिँ कहाँ किनेर ल्याएछ हौ?
लुगा झकास होइन, मेलामा ओफरमा पाएको हो के। लुगा भन्दा पनि भिटामिनको ताती छ नि, त्यही भएर चम्किन्छ क्या।
तेरो मुखमा अझै पनि त्यत्तिकै छ है ठट्यौली गर्ने बानी चाहिँ। अनि के छ अहिले गाउँघरको नयाँ खबर चाहिँ?
के गर्नु त, बिहान बाख्राले तर्साउने, बेलुका नेप्टीले तर्साउने।
त साँच्चै कमेडियन छस् यार। गाउँमा आएर पनि अफिसमा काम गर्छु नि, अझै कम्प्युटर चलाउँछु, नेटवर्किङ चलाउँछु।
कम्प्युटर त्यो पनि चलाउँछस्? मैले त सोचिरहेको थिएँ अझै पनि बाख्राकै घन्टी गनिरहेको छ।
गाउँमा अनि अस्ति एक्जाममा कागलाई पनि बर्ड अफ नेपाल भनेर लेखेको थिइस् नि, अनि पास भएको थिइस् होइन?
हो नि, मैले कागलाई राष्ट्रिय चरा भनेर सम्मान दिएको, त्यो पनि बिना इन्टरनेट। अहिले त इन्टरनेट खोलेर नि फेल गरिस् होइन?
ए त्यो त मोबाइल नेट चल्दैन भनेर नि। साँच्ची एउटा कुरा, गाउँमा त डेटिङ चल्छ, केटाकेटी भेटिन्छ, रमाउँछन् अरे।
डेटिङ हाम्रो गाउँमा भेटिन्छन् नि, बाख्रा चराउनु जाँदाखेरि देखिन्छ, गाई चराउनु जाँदा हराउँछ।
त नि गाउँकै जोकर भएछस् नि। अनि त्यो नेप्ली कहाँ छ?
नेप्टी त अहिले स्मार्ट भएको छ, टिभी चलाउनु आदेश दिन्छ अहिले। मेसिन जस्तै काम गर भन्छ, म त भान्साको रोबोट बनाएको।
मेरो त सहरकी एउटा केटीसित मित्रता छ, उसले त मलाई ह्यान्डसम भन्छ।
ह्यान्डसम? त्यो केटीलाई चस्मा लगाउनु भन्नु, उनीलाई दृष्टि भ्रम भयो होला। तँलाई त ह्यान्डसम भन्छ अनि म त झन् हिरो।
त पेट दुख्दै हँसाउँछस् होइन?
हाँस्नु नि त, जीवनको साँचो सुख मिल्ने गरी। सहरमा त नेट चलाउँछौ, गाउँघरमा त यस्तै घमाइलो गफ चलाउँछौ।
साँच्ची म त यहाँ चौचौ किन्न पो आएको, कहाँ पाउँछौ यहाँनिर?
सहरको जस्तो यहाँ कहाँ सजिलो छ र? पसल जान त 1 घन्टा हिँड्नु पर्छ, अनि मात्रै पुगिन्छ।
तँलाई सहर मनपर्छ कि गाउँघरै मनपर्छ हौ?
मलाई त गाउँै रमाइलो। भाले बाँच्दा बिउजिन्छु, बाख्रा कराउँदा वनतिर कुद्छु, गाउँै रमाइलो। नेप्टीको गाली।
नेप्टी किमजङको कानुन भन्दा पनि कडा छ कि क्या हो?
रात पनि पर्यो, अब छुटौँ है।
हुन्छ, फेरि भेटौँला नि। अर्कोचोटि आउँदा तिमीलाई म सहर घुमाउँछु, बाचा भयो।
म गाउँको खसी मेलामा तिमीलाई बोलाउँछु।